स्वागत छ बिनोदजी।
धन्यवाद जै मंगोल।
फागुन 21 गतेको निर्वाचनमा तपाईँले पनि रसुवाबाट, रसुवा एकबाट चाहिँ एमएनओको तर्फबाट उम्मेदवारी दिनुभएको थियो। मत परिणाम कस्तो आयो?
मत परिणाम हामीले जुन अपेक्षा गरेका थियौँ त्यो अपेक्षा गणितीय नतिजा चाहिँ हामीले सोचेको भन्दा अलिकति कम आयो, हैन। त्यही पनि हामी चाहिँ पहिलाभन्दा गत निर्वाचन 2079 को निर्वाचनभन्दा त्यसलाई चाहिँ दोब्बर गरेर अझ बढाउन सफल भयो। त्यो कारणले पनि हामी गणितीय नतिजामा रसुवा जिल्लाबाट प्रथम नभए पनि हाम्रो सैद्धान्तिक रूपमा चाहिँ हामी जित हासिल गरेरै अगाडि बढिरहेका छौँ।
तपाईँको प्रचार प्रसार त एकदम राम्रो भएको थियो, तीव्र भएको थियो, व्यापक भएको थियो र आम एमएनओमा आस्था राख्नेहरूले चाहिँ लगभग लगभग रसुवाबाट चाहिँ बिनोद थिङले चुनाव जित्न सक्छ भन्ने आकलनहरू गरिरहेको अवस्था थियो। तर पनि त्यो जुन आकलन त जस्तो चाहिँ मत परिणाम आएन, यसको चाहिँ के कारण हुन सक्ला बिनोदजी?
यस्तो छ, अब हामीले वास्तवमा यो निर्वाचन चाहिँ खास गरी हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि तपाईँहरूले अहिले देशभरिको प्रत्यक्ष र समानुपातिक दुईटै तर्फको चाहिँ मत परिणाम, मतगणना सकिसकेको छ। त्यो गरिराख्दाखेरि यो हावाहुरी बवन्डर, यो तपाईँको आँधी तुफान आएको थियो। भाद्र 23 र 24 गतेको जे जे आन्दोलन पश्चात चाहिँ जुन जनतामा एउटा आक्रोश थियो, त्यो आक्रोश चाहिँ कुण्ठित भएर बसेको त्यो आक्रोश चाहिँ एकैचोटि पोखिन जाने क्रममा चाहिँ यो आँधी बेरी आउने क्रममा चाहिँ जसरी अहिले एउटा शक्ति चाहिँ उदयमान भएर चाहिँ लगभग लगभग दुई तिहाईको सरकार, बहुमतको सरकार चाहिँ उनीहरूले गठन गर्ने तयारी गरिराख्दाखेरि चाहिँ एमएनओले चाहिँ हामीले चाहिँ यसपालि हाम्रो निर्वाचन चाहिँ सैद्धान्तिक मत लिएर र सङ्गठनलाई चाहिँ अहिलेसम्म बुझेको व्यक्तिहरू कति छ र के छ भनेर हामीले चाहिँ हाम्रो सैद्धान्तिक मत चाहिँ कलेक्सन गरेर जाने भन्ने चाहिँ हाम्रो प्रमुख उद्देश्य नै त्यही थियो। र हाम्रो निर्वाचनमा जाँदाखेरि चाहिँ हामीले यसपालि निर्वाचनमा चाहिँ सकेसम्म गणितीय नतिजा ल्याउनुपर्छ, रसुवा जिल्लाबाट प्रथम हुनुपर्छ, भएन भने पनि हामीले चाहिँ लोकतन्त्रलाई सबलीकरण गराउनको निमित्त, लोकतन्त्रलाई चाहिँ बलियो बनाउनको निमित्त चाहिँ जनतामा चाहिँ चेतनाको स्तर चाहिँ वृद्धि गर्नुपर्छ भन्ने हाम्रो प्रमुख उद्देश्य रहेको कारणले पनि हामीले हाम्रो लक्ष्य चाहिँ प्राप्ति गरिसकेका छौँ। त्यो भएको कारणले गर्दाखेरि गणितीय नतिजा त हामीले जनतामा चेतनाको स्तर वृद्धि गरिसकेपछि आगामी निर्वाचनहरूमा हामी त्यो त निश्चित तरिकाले नै ल्याउने नै छौँ।
अब यो मत परिणामले त अलिकति लोक समुदायहरूमा नैराश्यता आएको छ, एमएनओ शुभचिन्तक शुभेच्छुकहरूमा चाहिँ एकदमै नैराश्यता उत्पन्न भएको छ। उहाँहरूलाई चाहिँ अब कसरी अगाडि बढाउनुहुन्छ?
होइन, यस्तो हो नि त, यो तपाईँको कुनै पनि कुरा तपाईँको छोटो समयमा एकैचोटि हाइलाइट भएर भाइरल भएर आउने कुराहरू चाहिँ त्यो दीर्घजीवी हुँदैन भन्ने कुराहरू त समयले, इतिहासले पनि बताएकै कुराहरू हो नि त, होइन? त्यो भएको कारणले गर्दा हामीले अभ्यास गर्न खोजेको लोकतन्त्रलाई चाहिँ पूर्ण लोकतान्त्रिक व्यवस्था चाहिँ कस्तो खाले हो भन्दाखेरि चाहिँ मैले अघि नै भने नि त, जनताको चेतनाबाट चाहिँ उसले स्वविवेक प्रयोग गरेर, आफ्नो बुद्धि र विवेक प्रयोग गरेर मतदान गर्ने, त्यो मत हालेको, आफूले हालेको मतले चाहिँ को नेता र नेतृत्व बन्दैछ, त्यो नेता र नेतृत्वले आफ्नो अधिकार दिन्छ कि दिँदैन, समृद्धि र सुशासन र विकास ल्याउँछ कि ल्याउँदैन भनेर त्यो विवेक पुर्याउन सक्ने त्यो चेतनाको स्तर अभिवृद्धि गर्नु नै हाम्रो सबैभन्दा पहिलो मुख्य उद्देश्य थियो। जस्तै गोपाल गुरुङज्यू आफैले चाहिँ, महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो जीवनभर निर्वाचन चाहिँ कुनै पनि निर्वाचनलाई चाहिँ बहिष्कार नगरिकन निर्वाचनमा होमिनु भएको थियो नि त। त्यो किन होमिनु भएको थियो भन्दाखेरि चाहिँ उहाँले जित्नको निम्ति होइन नि त, आफ्नो मङ्गोलवाद दर्शनलाई अथवा चाहिँ लोकतन्त्र, धर्मनिरपेक्षता र प्रान्तीयतालाई चाहिँ जनता माझमा चाहिँ पुर्याउनको निमित्त, आफ्नो कुरा चाहिँ जनतासम्म पुर्याउन र जनतासँग चाहिँ आफ्नो सम्बन्ध जोड्नको निमित्त चाहिँ निरन्तर उहाँहरूले चाहिँ सङ्घर्ष गरिराख्नु भएको थियो नि त। त्यो भएको कारणले गर्दा चाहिँ आम मतदाताहरूलाई, विशेष गरी मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह भालेमा मत हाल्नुहुने मतदाताहरूलाई, शुभचिन्तकहरूलाई, समर्थकहरूलाई, सहयोगीदाताहरूलाई चाहिँ निराश हुनुपर्ने अवस्था छैन। तपाईँहरू सबैजनाले चाहिँ हामी त एउटा सत्यको राजनीति गरिरहेको कारणले गर्दाखेरि चाहिँ हामीले क्वान्टिटी भन्दा पनि क्वालिटी चाहिँ हाम्रो लागि चाहिँ अलिक बढी म्याटर गर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामी अहिले सैद्धान्तिक रूपमा चाहिँ हामीले आफ्नो बिउ जोगाउनु पर्ने थियो, हावाहुरी बवन्डरमा हामीले त्यो बिउ जोगाउन सफल भएका छौँ। अब यो बिउहरू जोगाउनेहरूले नै देशको नेतृत्व सम्हाल्ने चाहिँ भएको कारणले गर्दाखेरि हामी आत्तिनुपर्ने ठाउँमा पनि छैनौँ, हामी मात्तिनुपर्ने ठाउँमा पनि छैनौँ। हामी जुन अवस्था, जुन नतिजा आएको छ, गणितीय नतिजा, त्यो गणितीय नतिजाले चाहिँ एउटा अझ एमएनओ भित्र चाहिँ कार्यकर्ताहरू, नेताहरू चाहिँ तिखारिएर अझ चाहिँ तपाईँको सचेत भएर, सशक्त भएर चाहिँ अगाडि बढ्ने नेता र नेतृत्व आउने भएको कारणले गर्दा र त्यही नेतृत्वहरूले चाहिँ अबको देशलाई चाहिँ अघि बढाउने र देशको जिम्मेवार बोक्ने भएको कारणले गर्दा हामी विचलित हुनुपर्ने ठाउँमा छैनौँ। हामी त खुसी भएर चाहिँ हामीले जुन बिउ बचाउनु पर्ने थियो त्यो बिउ बचाइसकेको कारणले गर्दाखेरि हामी विचलित नभइकन आशावादी भएर अगाडि बढ्न हुनको लागि अनुरोध गर्दछु।
अब त विनोदजी, तपाईँहरूले चाहिँ घर दैलो गर्ने क्रममा अथवा आफ्नो भाषणहरूमा चाहिँ समानता, स्वतन्त्रता, भातृत्वको, समान अवसरको, समान हक अधिकारको, अस्तित्वको कुराहरू गरेर चाहिँ लोक समुदायहरूमा जानुभएको थियो। तर लोक समुदायलाई त हक अधिकार, अस्तित्व, समान अवसर भन्दा पनि यी सब कुराहरू त जनतालाई आवश्यकता रहेन रहेछ भन्ने कुरा त निर्वाचनबाट आएको जुन मत परिणामले प्रश्न पार्यो नि, होइन?
अब अहिलेको त्यही त हामीले त हाम्रो निर्वाचनको प्रमुख उद्देश्य नै मैले अघि नै भने नि त, त्यही त भने जनतामा चाहिँ सचेतना जगाउनु हो। अहिले चाहिँ नेपालमा चाहिँ कस्तो खाले भइदिएको छ भन्दाखेरि सोसल मिडियामा चाहिँ जसको बढी लाइक छ, जसको बढी भ्युज गएको छ, जसकोमा चाहिँ बढी चाहिँ इन्टरेक्सन छ, इन्गेजमेन्ट छ, ती व्यक्तिहरूलाई चाहिँ अहिले निर्वाचनमा यो फागुन 21 गतिको निर्वाचनले चाहिँ के कुरा प्रमाणित गरिदियो भन्दाखेरि जनताहरूमा एक किसिमको चेतना चाहिँ अभिवृद्धि नभएको कारणले गर्दाखेरि सामाजिक सञ्जालमा देखिएको लाइक जसको धेरै छ ऊ चाहिँ नेता बन्ने प्रवृत्ति, जो बढी भाइरल छ ऊ चाहिँ रसुवा के अरे सांसद भवनभित्र छिर्ने सांसद बन्ने प्रवृत्ति, यो एकदमै नकारात्मक अथवा एक किसिमको एकदमै असभ्य अभ्यास भएको कारणले गर्दाखेरि पनि यो चाहिँ तपाईँले भन्नुभएको जस्तै हो देखिन्छ। तर हाम्रो बिचरा चेतना नआएको त्यो अचेत मानसिकतामा चाहिँ तपाईँको मास हिप्नोसिस गरेर सामाजिक सञ्जालमा तपाईँको बुस्टिङ गरेर एक किसिमको चाहिँ हाम्रो मान्छेलाई नै यो नै पो सत्य हो क्यारे भनेर चाहिँ भ्रममा पारेर चाहिँ गरेको खेलले गर्दाखेरि चाहिँ जनतामा चाहिँ त्यो आएको हो। त्यो भएको कारणले गर्दा हामीले जनतालाई चाहिँ विकास निकास चाहिँदैन रहेछ भन्ने कुरा चाहिँ त्यो चाहिँ गलत हो। किन भन्दाखेरि त त्यो खेल्न साम्राज्यवादीका ठेकेदारहरूले खेल्न जाने र उनीहरूले त्यो तरिकाले खेले। त्यो भएको कारणले हामीले मतदाताहरूलाई अथवा जनतालाई चाहिँ गाली गलोच गर्ने अथवा उहाँहरूलाई चाहिँ गाल पार्ने भन्दा पनि साम्राज्यवादीका ठेकेदारहरूले त्यो तरिकाले खेले, उनीहरूले त्यो भ्रमको जालो फाल्यो, त्यो खेलमा चाहिँ उनीहरू सफल भए। तर त्यो उनीहरूले सफल भएर निर्वाचनमा चाहिँ होमिएर उनीहरू चाहिँ भोलि संसदै बने पनि अथवा सरकारै गठन गरे पनि त्यो बन्ने सरकारबाट चाहिँ राष्ट्रघाती सम्झौताहरू, जनताको चाहिँ अधिकारमाथि चाहिँ कुण्ठित गर्ने कुनै पनि क्रियाकलापहरू भयो भने त फेरि हामी सडकमा उत्रिएर जनताको पक्षमा चाहिँ लोकतन्त्र, धर्मनिरपेक्षता र प्रान्तीयतालाई संरक्षण गर्नको निमित्त हामी आफ्नो जीवन समर्पण गरेर भने पनि अगाडि बढ्नेछौँ नि त।
विनोदजी, तपाईँले रसुवा जिल्लाबाट फागुन 21 गतेको प्रतिनिधि सभाको लागि उम्मेदवारी दिनुभएको थियो। तपाईँहरू प्रचार प्रसार कार्यक्रम गरिराख्दाखेरि हामीले पनि सामाजिक सञ्जालबाट त्यही हामीहरूको पनि ध्यान केन्द्रित भएको थियो। त्यहाँनिर चाहिँ तपाईँहरूको रसुवा जिल्लामा चाहिँ जुन एमएनओको विषयमा चाहिँ तालमेल गरेको, गठबन्धन गरेको त्यो पोस्टहरू देखिरहेको थियौँ र तपाईँले पनि स्पष्टीकरण दिन बाध्य हुनुभएको थियो, त्यो कुरा पनि जनतामा खुलाइदिनुहोस् न।
अब यो राजनीति भन्ने नै त्यस वास्तवमा खेल्ने नै त्यसरी रहेछ होइन। अब यिन हामीले चाहिँ कस्तो खाले चाहिँ रसुवा जिल्लामा चाहिँ अहिलेसम्मको अभ्यास चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको त्यहाँको राजनीतिक अभ्यास भनेको चाहिँ काठमाडौँ बेस बनाएर बस्ने, निर्वाचनमा मात्र रसुवा जिल्लामा जाने। रसुवा जिल्लामा त तपाईँको दुर्गम ठाउँहरू अलिक बढी छ, हिमाली जिल्ला हो। त्यहाँ चाहिँ तपाईँको मान्छेको जीवनस्तर यतिसम्म निम्न छन् कि मान्छेहरूले तपाईँको 2048 सालमा तपाईँको 20 रुपियाँबाट चाहिँ मतदान किनबेच गर्ने अभ्यास, त्यस्तो खाले संस्कार बसेको रहेछ। अहिले त्यो अभ्यास चाहिँ बढेर गएर 5000 पुगेको छ। गत निर्वाचनमा हामीले 8000 पुग्छ होला भन्ने आकलन गरेका थियौँ। अहिलेसम्मका जति पनि निर्वाचित भएका सांसदहरू र त्यो सांसदहरूले र ती पार्टीहरूले चाहिँ त्यस्तो खाले अभ्यास गरिरहेको कारणले गर्दाखेरि चाहिँ हामीले यसपालि निर्वाचनमा चाहिँ त्यो पैसामा चाहिँ मत बेच्ने र मत किन्ने खाले जुन संस्कार थियो त्यो संस्कारलाई चाहिँ अन्त्य गर्नको निमित्त चाहिँ हामी वैकल्पिक शक्तिहरू अथवा चाहिँ एउटा उदयमान शक्तिहरू, नयाँ शक्तिहरू चाहिँ एक ठाउँमा आएर चाहिँ त्यो पैसाको चलखेललाई चाहिँ अन्त्य गर्न सक्छौँ कि भनेर हामीले एक किसिमको आन्तरिक अन्तर्क्रिया चाहिँ गरेकै हो, नगरेको होइन। तर हामीले त्यो तालमेल गर्ने, मंगोलले चाहिँ अब तपाईँको सङ्घमा छोडेर गाउँपालिका रोज्ने अथवा प्रदेश रोज्ने भने हामीले त्यो आन्तरिक गठबन्धन र गुटबन्दी चाहिँ गरेको पनि थिएनौँ र हामी गर्दा पनि गर्दैनौँ।
त्यो आरोप मात्र थियो।
तर हजुर आरोप मात्रै थियो, त्यो चाहिँ अब प्रतिपक्षहरूले खेल्ने कुराहरू हो। तर हामीले चाहिँ त्यो पैसाको चलखेललाई चाहिँ अन्त्य गर्नुपर्छ भनेर चाहिँ कसरी गर्न सक्छौँ नि त सक्छौँ हामीले त्यो मौन अवधिभित्र चाहिँ पैसाको चलखेलहरू हुने भएको कारणले गर्दा त्यसलाई रोक्न सकिने माध्यमहरू के के छन् भनेर हामीले अन्तर्क्रिया चाहिँ गरेकै हो।
विनोदजी, अब तपाईँले चुनाव पनि लड्नुभयो है, भर्खरै निर्वाचनको मत परिणाम पनि आयो र सम्पन्न भयो होइन, र तपाईँले चुनाव लड्दै गर्दा एमएनओको तर्फबाट तपाईँले खर्च चाहिँ कति गर्नुभयो यो चुनावमा?
हामीलाई यसपालि मेरो आफ्नै व्यक्तिगत रूपमा त भन्नुपर्दाखेरि त मैले आफूले सकेको रकमहरू के अरे खर्च गरे। तर हामीलाई चाहिँ यसपालि चाहिँ विशेष गरी देश तथा विदेशबाट हामी आफ्नै कार्यकर्ताहरूबाट सबैबाट चाहिँ हामीले मोटामोटी रकमहरू सङ्कलन गर्दाखेरि चाहिँ हामीले लगभग लगभग 2 देखि 2.5 लाख रुपियाँ आर्थिक चाहिँ खर्च गऱ्यौँ। र त्यो गरिसकेर पनि हामीले चाहिँ एक किसिमको अभ्यास चाहिँ सुरु गरेका थियौँ, नौलो अभ्यास। रसुवा जिल्लामा चाहिँ सबैजनाले देशैभरि जहाँ जहाँ जानुभए पनि रसुवाली जनता चाहिँ भेडा हो, यहाँ चाहिँ एक प्याकेट नुनमा अथवा 2-4 हजार पैसामा चाहिँ भोट बेच्ने ठाउँ हो यो भनेर चाहिँ त्यस्तो खाले चाहिँ एक किसिमको हामीमा लेबल ट्याग लगाइदिएको छ क्या त्यो होइन। त्यो भएको कारणले हामीले त्यो चिजलाई चाहिँ हटाउनको निमित्त चाहिँ जनताको लगानी र जनताको नेतृत्व, जनताले चाहिँ लगानी गरेर नेता छान्ने, न कि नेताले चाहिँ लगानी गरेर चाहिँ जनतालाई भेडा बनाएर चाहिँ नेता बन्ने, त्यो अभ्यासलाई अन्त्य गर्नुपर्छ भनेर चाहिँ रसुवाली जनतामा लागेको दागलाई चाहिँ अलिकति हामीले पखाल्न सक्छौँ, अलिकति इज्जत र त्यो इमान चाहिँ हामीले फिर्ता ल्याउन सक्छौँ कि भनेर जनताको लगानी जनताको नेतृत्व भन्ने खाले हामीले अभ्यास गरेका थियौँ। त्योबाट पनि धेर थोर आर्थिक सङ्कलनहरू भएको थियो र त्यसले गर्दाखेरि रसुवाली जनतामा चाहिँ एक किसिमको सचेतना पनि जागेको छ। त्यो भएको कारणले हामीले त्योबाट सङ्कलन भएको आर्थिक रकमहरू चाहिँ हामीले पहिला पनि उद्घोष गरेको र हामी अब निर्वाचन लगभग सकियो, अब हामी खर्च विवरण हामी बुझाउँदैछौँ। त्यो बुझाइसके पश्चात चाहिँ त्यहाँबाट बचेको केही रकमहरू चाहिँ हामीले आवश्यक परेको व्यक्तिलाई, दिनदुखीलाई, जसको आर्थिक अवस्था एकदमै नाजुक छ, ती व्यक्तिहरूलाई चाहिँ हामीले आर्थिक सहयोग गर्छौँ भनेर हामी जिल्ला सभाभित्र चाहिँ अन्तर्क्रिया भनौँ न यस्तो खाले कुराहरू चाहिँ चलिरहेको छ।
विनोदजी, अब तपाईँ अब निर्वाचन भनेको त होइन, चुनाव भनेको त एकले जित्ने हो, एक त हार्ने हो होइन। अब तपाईँ पराजय हुनुभएको छ, अब आगामी बाटो चाहिँ तपाईँको कस्तो गन्तव्य हुनेछ त रसुवा जिल्लामा?
हामी त पहिल्यै क्लियर छौँ। हामीले यसपालिको हाम्रो रसुवा जिल्लामा चाहिँ विशेष गरी हाम्रो टिमको चाहिँ कस्तो खाले अभ्यास थियो भन्दाखेरि यसपालि निर्वाचनमा होमिने हामी कुनै पनि राजनीतिक दलहरूसँग तालमेल पनि नगर्ने, कसैलाई सहयोग पनि नगर्ने र कसैसँग हामी सहयोग माग्न पनि नजाने। किनकि भन्दाखेरि हामीले अहिलेसम्म गरेको मेहनत र परिश्रमले रसुवा जिल्लामा हामीले कति मत चाहिँ कमाउन सक्दो रहेछौँ, हामीले सैद्धान्तिक मत कति सङ्कलन गर्न सक्दो रहेछौँ, मंगोल नेसनल अर्गनाइजेसनको माग मुद्दा एजेन्डा र दर्शनलाई कतिजनाले बुझेको रहेछ, हामी चाहिँ निष्पक्ष तरिकाले चाहिँ निर्वाचनमा एक्लै होमिने भनेर चाहिँ हामीले होमियौँ। त्यसले गर्दाखेरि हाम्रो नतिजा पनि एकदमै राम्रो आयो र हाम्रो साथीभाइहरूमा, हाम्रो टिममा पनि के हाम्रो पहिल्यै डिसिजन के भइसकेको छ भन्दाखेरि यो निर्वाचन सकिए लगतै चाहिँ बरु हामी 5 वर्षकै भए पनि चाहिँ होमवर्क गर्ने र अर्को निर्वाचन चाहिँ छेडिने गर्ने चाहिँ निर्वाचनमा होमिने भन्ने चाहिँ हाम्रो त्यो तयारी भएको कारणले गर्दाखेरि अब निर्वाचन सकियो, अब अर्को वर्ष फेरि स्थानीय निर्वाचन आउँदैछ। त्यो निर्वाचनको तयारीको निम्ति चाहिँ हामी अब फेरि पनि घर दैलोमा हामीले मतदाताहरूसँग पहिला पनि भनिसकेका थियौँ, तपाईँहरूले निर्वाचित गराउनु भयो भने मैले यो बाचा गरेको प्रतिबद्धता पत्रमा, घोषणा पत्रमा मैले मेन्सन गरेका कुराहरूलाई पुरा गर्नको लागि म आउनेछु। यदि तपाईँहरूले निर्वाचित गराउनु भएन भने पनि म यो कुराहरूलाई चाहिँ तपाईँहरूलाई फेरि सजग गराउन, तपाईँहरूलाई फेरि बिउजाउन, तपाईँहरूलाई सचेत गराउनको निमित्त र फेरि मंगोल नेसनल अर्गनाइजेसनको कुराहरू, माग मुद्दा एजेन्डा र दर्शनलाई जनता बिचमा चाहिँ फैलाउनको निम्ति हामी फेरि पनि आउँछौँ भनेर प्रतिबद्धता हामीले निर्वाचनको अभियानमा पनि गरिसकेका छौँ। र हामी यो निर्वाचन सक्यौँ, अब अहिले पूर्वको भ्रमणमा छौँ हामी। अब यो सकिए लगतै फेरि हामी घर दैलो कार्यक्रमलाई निरन्तरता नै दिनेछौँ।
त्यसो रसुवाली जनताहरूलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
अब विशेष गरी त अब अहिले निर्वाचनको समय, निर्वाचन सकिएको छ। देशभरि जुन तरिकाले मंगोल नेसनल अर्गनाइजेसनको मत नतिजा चाहिँ कुरेर बसिराख्नु भएको मतदाताहरू, शुभचिन्तकहरूले जुन नतिजा चाहिँ आशा गर्नुभएको थियो, त्यो आशा अनुसार मत गणितीय नतिजा चाहिँ आउन नसके पनि यो चाहिँ जस्तै 64 सालमा जसरी माओवादीको उदय भएको थियो, त्यति बेला एउटा ढुङ्गालाई, एउटा माटोलाई ल्याएर एउटा कुर्सीमा राखेर यो चाहिँ माओवादीको उम्मेदवार हो भनेर चाहिँ उभ्याइदिएको खण्डमा पनि त्यो व्यक्तिले अथवा त्यो निर्जीव वस्तुले पनि जित्ने माहौल भएको अवस्था थियो। तर अहिले माओवादी भन्ने चाहिँ दलै यो देशमा छैन, होइन। त्यो भएको कारणले गर्दाखेरि हो ठिक त्यस्तै 64 सालको माहौल जस्तै यो परिस्थिति, यो हावाहुरी बवन्डर चाहिँ अहिले 2082 सालमा फागुन 21 गते पनि आएको हो। अब यसले पनि देशलाई निकास दिन सक्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छैनौँ। किन भन्दाखेरि यो पनि तपाईँको एक किसिमको लहरले आएको चाहिँ सरकार लहरले चाहिँ आएको चाहिँ एउटा माहौल भएको कारणले गर्दा यो हावाहुरी बवन्डरमा चाहिँ हामीले हाम्रो बीजलाई चाहिँ बचाउनु पर्ने थियो। मंगोल नेसनल अर्गनाइजेसनलाई को चाहिँ खाँटी मतदाताहरूलाई, भोटरहरूलाई चाहिँ बचाउनु पर्ने थियो। त्यो हामीले बचाउन सफल भइसकेका छौँ र यो निर्वाचन पश्चात चाहिँ मंगोल नेसनल अर्गनाइजेसनमा सङ्घर्ष गरेर हिँड्ने नेता र कार्यकर्ताहरूले नै अबको देशको चाहिँ भविष्य अथवा देशको जिम्मेवारी चाहिँ काँधमा बोक्ने भएको कारणले गर्दाखेरि हामी तयार छौँ। हामी देशको नेतृत्व लिनको निमित्त अब हामी सदनमा मात्र नभएका सदनमा चाहिँ जनताले हामीलाई अनुमोदन नगरे पनि हामी सडकबाट चाहिँ देशको निम्ति, राष्ट्रको निम्ति, जनताको निम्ति लोकतन्त्र, धर्मनिरपेक्षता र प्रान्तीयतालाई चाहिँ जोगाउनको निम्ति हामी सङ्घर्ष गर्नेछौँ भन्दै हाम्रो यो यात्रा टुङ्गेको छैन। हामी एउटा यो गन्तव्य पार गरी एउटा हामीले हाम्रो चुनौती पार गरेका छौँ। अब हाम्रो नयाँ चुनौतीहरू, नयाँ यात्राहरू, नयाँ कार्यक्रमहरू आउने नै छ। यसैले सम्पूर्ण देशभरि छरिएका घर देश परदेशमा बस्नुभएका सम्पूर्ण मंगोल नेसनल अर्गनाइजेसनका शुभचिन्तक, भोटर तथा नेता तथा कार्यकर्ताहरूलाई चाहिँ निर्धक्क भएर विचलित नभइकन आफ्नो उद्देश्य प्राप्तिको निम्ति चाहिँ आफ्नो स्थानबाट चाहिँ सङ्घर्ष गरिदिनु हुनको निम्ति अनुरोध गर्दछु र हामी पनि हाम्रो स्थानबाट चाहिँ हाम्रो सङ्घर्षलाई अगाडि बढाउने प्रतिबद्धता जाहेर गर्दै हामी सुनौलो भविष्यको यात्रामा चाहिँ अगाडि बढेको कारणले कसैलाई विचलित नभइदिनु हुनको निमित्त हार्दिक आह्वान गर्न चाहन्छु।
हस् विनोदजी, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।